जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। अनि आजको वचन पनि एकदमै शक्तिशाली छ। वचन सुनेर तपाईँ आशीर्वाद हुन सक्नुहुन्छ। आजको वचनको टपिक पनि बेग्लै छ, प्रभु येशूको नाउँमा शक्ति। आमेन। यसको विषयमा म तपाईँलाई बताउने छु आज। अनि अर्को कुरा के छ भन्दा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ, तपाईँलाई नोटिफिकेसन आउँछ, तपाईँ सुन्न सक्नुहुन्छ। लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ हाम्रो भिडियोलाई। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आउनुहोस् हामी अगाडि बढौँ। आजको वचनको टपिक अघि नै मैले भनिसकेँ, प्रभु येशूको नाउँमा शक्ति। हालेलुया। एउटा कुरा के छ भन्दा नर्मल हामी हेऱ्यौँ भने परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई यस्तो बनाइदिनु भएको छ कि उहाँको नाउँमा एउटा बेग्लै पावर अथवा एउटा भनौँ न शक्ति चाहिँ छ। अनि अर्को कुरा के पनि छ भन्दा तपाईँले यसरी हेर्नुभयो भने वास्तवमा हिब्रू भाषामा चाहिँ येशुवा भन्छ क्या, अनि त्यही फेरि नेपालीमा येशू, हिन्दीमा येशू, अनि इङ्ग्लिसमा तपाईँ जानु भने जिजस। एउटै नाउँ किन भएन त नि? अब येशू अनि येशू है, अनि येशुवा, जिजस, नाम अनुसार फरक फरक छ। तर पनि हामी जसरी उच्चारण गरे पनि यो नाउँमा चाहिँ शक्ति छ मेरो प्रियहरू। अनि यो नाउँ वास्तवमा फरक फरक किन भयो भन्ने कुरा पनि अहिले म तपाईँलाई अलिक पछि बताउने छु। तर यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईँले यदि कुनै पनि कुरा परमेश्वरसँग माग्दै हुनुहुन्छ नि, येशूको नाउँमा भनेपछि मात्र तपाईँले त्यो कुरा पाउनुहुन्छ अरे क्या। उहाँको नाउँमा कति पावर राखिदिनु भएको छ। प्रस्थान 20:7 भन्छ, परमप्रभुको नाउँ व्यर्थमा नलिया। कतिजना व्यक्तिले येशूको नाउँलाई हल्कामा लिएर आउँछ, येशूको नाउँलाई व्यर्थ सोचिरहेको हुन्छ, येशूको नाउँलाई चाहिँ केही जस्तो पनि होइन भनेर चाहिँ उनीहरूले सोचिरहेको हुन्छन्। थाहा तपाईँलाई? तर त्यस्तो होइन मेरो प्रियहरू। येशूको नाउँ एकमात्र। प्रेरित तपाईँ 4 अध्याय 12 पद पढ्नु भयो भने त्यहाँनिर पत्रुसले भन्छन् कि ती मानिसहरूलाई, पृथ्वीमा अरू कुनै नाउँ दिएको छैन जुन नाउँमा चाहिँ मुक्ति छ, एकमात्र नाउँ येशू नाउँ दिएको छ क्या। आमेन। जुन येशू नाउँमा मुक्ति छ, जुन येशू नाउँमा चङ्गाई, छुटकारा, सबै कुरा। अब तपाईँले हेर्नुभयो भने यूहन्ना 16:23 परमेश्वरले के भन्नुहुन्छ? तिमीले मेरो नाउँमा जे मागे पनि पिताले तिमीहरूलाई दिनुहुनेछ। मेरो नाउँ भनेको कसको नाउँ? येशूको नाउँ। कसले भन्नुभयो? येशूले भन्नुभयो। अब तपाईँले नर्मली हेर्न सक्नुहुन्छ, दुष्ट आत्माहरू येशूको नाममा थर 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 काँप्छन्। कारण के? येशूको नाममा शक्ति छ। तपाईँले जे पनि माग्नुहुन्छ येशूको नाममा भनेपछि मात्र पाउनुहुन्छ। कारण के? येशूको नाममा शक्ति छ। अनि एउटा कुरा अघि मैले भनिहालेँ, हिब्रू भाषामा येशुवा भन्छ, इङ्ग्लिसमा जिजस, होइन? यसरी थरी थरी नाम हुँदा पनि किन अनि त्यो दुष्ट आत्मा चाहिँ डराउँछ? जिजस भने पनि डराएकै छ। कारण के छ भन्दा येशूको नाउँ भनेको उहाँको क्यारेक्टरलाई जनाउँछ। शैतान येशूको क्यारेक्टरसँग डराउने हो, बुझ्नुभयो? शैतान थर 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 काँप्छ किनभने येशू पवित्र हुनुहुन्थ्यो। एकचोटि एउटा दुष्ट आत्मा आयो, के भन, म तँलाई नफरत गर्छु, म तँलाई घृणा गर्छु अरे। किन घृणा गर्छस्? किनभने त पवित्रताको जीवन जिउँछस् अरे शैतानले। बुझ्दै हुनुहुन्छ? मैले भन्न खोजेको शैतानलाई चाहिँ मन पर्दैन पवित्र व्यक्तिहरू, अनि येशू पनि पवित्र हुनुहुन्थ्यो। त्यस कारणले उहाँको नाउँ जसले उच्चारण गर्छ त्यसको जीवनमा परमेश्वरको काम हुन्छ क्या है। अब हेर्नु न, क्लियरली परमेश्वरले भन्नुभयो, तिमीले मेरो नाउँमा भूतहरू धपाउनेछौ। मर्कुस 16:17 येशूको नाममा हामीले भूतहरू धपाउँछौँ अरे, येशूको नाममा दुष्टात्मा थर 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 काँप्छन् अरे, येशूको नाउँमा जे पनि हुन्छ, अचम्मै हुन्छ क्या। केमा भन्दा येशूको नाममा। कति सामर्थ्य नाउँ यो, कति शक्तिशाली नाउँ, कति पावरफुल नाउँलाई हेर्नुहोस्। येशूको नाउँमा परमेश्वरले चाहिँ जे पनि गर्नुहुन्छ। तपाईँ कुनै पनि कुरा माग्दै हुनुहुन्छ भने परमेश्वरले मजाले दिनुहुन्छ। कारण के छ भन्दा येशूको नाउँ। तपाईँले हेर्नुभयो भने आज विश्वासीको जीवनमा मात्र होइन, नर्मल अब संसारका व्यक्तिहरू जो पनि छन् उनीहरूले यदि येशूको नाममा माग्यो भने पनि पाउँछन्। कारण के छ भन्दा येशूले भन्नुभयो, मेरो नाममा तिमीले जे मागे पनि म तिमीलाई दिनेछु है। अनि त्यो परमेश्वरको वचन आज पुरा भएको मेरो प्रियहरू, त्यो परमेश्वरको वचन आज परमेश्वर पुरा गर्नुभएको, पछि नहटिकन आफ्नो प्रतिज्ञालाई पुरा गर्नुभएको। उहाँको नाममा पावर छ।
कति मान्छेले येशूको नाउँलाई व्यर्थमा लिइरहेको हुन्छ, हावाताला लिइरहेको हुन्छ, जिस्काइरहेको हुन्छ है। तर विश्वास गर्नु, यो येशूको नाउँ तपाईँको लागि जीवन बदलिने नाउँ हो। यो येशूको नाउँ तपाईँको लागि चङ्गाई र छुटकारा दिने नाउँ हो। यो येशूको नाउँ तपाईँको लागि आशिषको नाउँ हो मेरो प्रियहरू। यो येशूको नाउँ तपाईँको लागि जीवन बदलिदिने नाउँ हो। परमेश्वरले तपाईँको जीवनलाई बदल्न चाहनुहुन्छ आज। परमेश्वर चाहनुहुन्छ तपाईँको जीवन परमेश्वरमा नयाँ भएको, अनि त्यो सम्भव छ केवल एकमात्र येशूको नाउँमा क्या। आमेन। हाम्रो प्रभु जिउँदो हुनुहुन्छ, उहाँको नाउँमा कुनै शैतान, केही समस्या, कुनै केही टिक्न सक्दैन। कारण के छ भन्दा येशू जिउँदो हुनुहुन्छ। आमेन। अनि उहाँमा गरेको कुरा कहिले पनि व्यर्थ जाँदैन। हाम्रो परमेश्वरलाई महिमा होस्। त्यही कारणले मैले भन्न खोजेको यहाँनिर चाहिँ तपाईँले कुनै पनि कुरा माग्नुहुन्छ, प्रार्थना गर्दा यताउता गर्नुहुन्छ भने तपाईँले येशूको नाममा माग्नुहुन्छ नि, त्यो कुरा पुरा हुने कारण के छ भन्दा हाम्रो प्रभु येशूको नाममा शक्ति छ। जोसुकै होस् उहाँलाई मतलब हुँदैन त्यो कुरामा। यदि त्यो व्यक्ति नम्र भएर आफ्नो पापलाई त्यागेर प्रभु कहाँ आउँछ र माग्छ भने प्रभुले पनि उसलाई क्षमा गरेर दिनुहुन्छ। किन हाम्रो प्रभु दयालु हुनुहुन्छ, हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ। येशूको नाउँमा उहाँले चाहिँ असम्भवलाई सम्भव पार्न सक्नुहुन्छ। येशूको नाममा उहाँ चाहिँ अचम्मै गर्नुहुन्छ। येशूको नाममा उहाँ चाहिँ बेग्लै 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 काम गर्ने परमेश्वर हुनुहुन्छ, जो तपाईँलाई र मलाई बदल्नुहुन्छ मेरो प्रियहरू। आमेन। त्यही कारणले जिउँदो परमेश्वरलाई उचालौँ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। पोखरा न्यू रोडमा हाम्रो चर्च छ, बिहान 10 बजीदेखि सुरु हुन्छ। शनिबार तपाईँ 10 बजे चर्चमा आउन सक्नुहुन्छ। त्यसपछि हाम्रो त्यहाँ सङ्गति सुरु हुन्छ, तपाईँ सामेल हुन सक्नुहुन्छ। तपाईँ यदि दशमांश भेटी आफ्नो भेटी पठाउन इच्छा छ भने पनि पठाउन सक्नुहुन्छ। प्रभुको राज्यको लागि दिन तयार हुनुहुन्छ भने खोल्नुहोस्, प्रभुको भवनको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। समय सर्वशक्तिमान परमेश्वर, तपाईँ जिउँदो जीवित भलो हुनुहुन्छ, पवित्र हुनुहुन्छ। प्रार्थना गर्छु प्रभु, यस समय जजना प्रभु हामीसँग हुनुहुन्छ अनि यस समय हेर्दै हुनुहुन्छ, आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, टाउकोमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु त्यो स्थानमा भएका बिमारी निस्केर जाओस्। छोड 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 छोड, फायर फायर फायर, पवित्र आत्माको आगोले डढिजा डढिजा, फायर चल छोड चल, रा बा सोको नोको लिरा मान्दा नकलार बा फक फ्री चङ्गाई छुटकारा येशू मसीहको सामर्थ्य नाममा क्लियर हिलिङ बोल्छु। जाओ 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 जाओ, फ्री येशूको नाममा, fuck in the name of Jesus. जाओ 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 जाओ। हर पेट दुख्ने बिमारी जाओ येशूको नाममा। ग्यास्ट्रिकको प्रब्लम जाओ येशूको नाममा। महिनावारी त पेट दुख्ने, ब्लिडिङ बढी बग्ने, सेतो पानी बढी बग्ने फक येशूको नाममा। ढाड दुख्ने समस्या फक येशूको नाममा। कपाल झर्ने समस्या जाओ। अन्धोपनको बिमारी फक येशूको नाममा। लङ्गडोपनको बिमारी फक येशूको नाममा। गुङ्गोपनको आत्मा छोडेर जा, निस्कि राइट now, जाओ जाओ येशूको नाममा। बहिरोपनको आत्मा छोड चल, फक फ्री येशूको नाउँमा, येशूको नाउँमा। यसै समय ओ कपाल झर्ने समस्या जाओ येशूको नाउँमा। टाउको दुख्ने बिमारी, माइग्रेनका बिमारी जाओ येशूको नाउँमा। ओ दाँत दुख्ने समस्या जाओ येशूको नाउँमा। घाँटी दुख्ने समस्या, टन्सिलको बिमारी फक येशूको नाउँमा। पसिना गनाउने बिमारी जाओ, चल कीटाणुहरू डढिजा येशूको नाउँमा। कपाल झर्ने समस्या जाओ येशूको नाउँमा। मिर्गी बिमारीहरू, काम्ने ढल्ने छारे बिमारी छोड फक येशूको नाउँमा। ओ यसै समय सुगरको बिमारी जाओ, बिपीको बिमारी जाओ, कोलेस्ट्रोलको बिमारी, थाइरोइडको बिमारी फक फक निस्की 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 येशूको नाउँमा। जन्डिसका बिमारीहरू जाओ, मलेरियाका बिमारी जाओ, टाइफोइडको बिमारी जाओ, ओ यसै समय एपेन्डिक्सको बिमारी जाओ, पिनासको बिमारी जाओ येशूको नाममा, जाओ येशूको नाममा, जाओ। ओ यसै समय कमान्ड गर्छु, निस्केर जा पत्थरी बिमारी, निस्केर जा पिनासको बिमारी, निस्केर जा, निस्केर जा, निस्केर जा पाइल्स बिमारी फक डढिजा पवित्र आत्माको आगोले। टाइफोइडका बिमारीहरू ओ निस्केर जाओ, निस्केर जाओ। ओ निमोनियाका बिमारी निस्केर जा, छोड फक येशूको नाउँमा। ज्वरो रुवा खोकी जाओ येशूको नाउँमा। यसै समय कमान्ड गर्छु निस्केर जानको लागि। ओ हर एलर्जी, हर इन्फेक्सन, हर स्किन एलर्जी जाओ, चलो छोडो, फ्री येशूको नाममा, येशूको नाममा, येशूको नाममा। गुप्ताङ्गमा भएको बिमारी फक येशूको नाउँमा। ओ यसै समय पाटेघरमा भएको समस्या जाओ। ओ यसै समय निस्कि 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 निस्कि, छोड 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 छोड। पित्तथलीमा भएको समस्या जाओ, फ्री।
चङ्गाइ र छुटकारा भएको घोषणा गर्छु। बुढाबुढीमा परिवारमा भएका जे झगडा खतम भइजा, अशान्ति खतम भइजा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा शान्ति आओस् मेरो परमेश्वर राइट now. देश विदेश जाने द्वारहरू खुलिजा येशूको नाउँमा। ओ भिजाहरू लागोस्, देश विदेश जान सकोस्, टिकट आउनु प्रभु, एक एकजनालाई ब्लेस गर्छु येशूको नाममा। भिजा आउने बनाउनु भयो, टिकट प्रभु दिनुभएको छ। ब्लेसिङ्सलाई रिलिज गर्छु in the name of Jesus. धन्यवाद मेरो प्रभु, धन्यवाद। एक एकलाई चङ्गाइ दिनुभयो, एक एकलाई छुटकारा दिनुभयो, बन्धनहरू तोड्नुभयो, फ्री येशूको नाउँमा। ओ यसै समय बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा ल्याउनु भयो। ओ यस मेरो प्रभु, देश विदेश जान खोजेको द्वार खोल्नुभयो, ग्रिन कार्ड भिजाहरू अनि सिटिजनसिप सर्टिफिकेट लाइसेन्सको लागि एप्लाई गर्नेहरूको काम बनोस् ब्लेस यीशुको नाउँमा। जबको लागि एप्लाई गर्छन्, राम्रो जब खोज्दै आओस्, ब्लेस गर्छु, राम्रो जबले ब्लेस गर्छु, प्रमोसन होस् जबमा, स्यालेरीहरू बढोस् यीशुको नाममा, यीशुको नाममा। डाउन बिजनेसहरू बढोस्, डाउन बिजनेसहरू बढोस्, डाउन बिजनेसहरू बढिजा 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 बढिजा, डाउन बिजनेसहरू बढिजा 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 बढिजा, चलोस् बिजनेसहरू यीशुको नाममा, यीशुको नाममा। व्यापार व्यवसाय गर्न खोजेकाहरूको व्यापार व्यवसाय गर्नको लागि व्यवस्था मिलाउनुहोस्, मिलाउनुहोस्, मिलाउनुहोस् यीशुको नाममा। हर डिप्रेसनको बिमारी छोड, फक, एङ्जाइटीको बिमारी जाओ, राति सपना नराम्रो देख्ने, ऐठन हुने फ्री, पागलपन्थीको आत्माबाट आजाद गर्छु यीशुको नाममा। निस्की निस्की छोड छोड छोड, फक, फ्री यीशुको नाउँमा। छातीमा भएको दाग धब्बा जाओ यीशुको नाममा। मुटुको समस्या जाओ यीशुको नाउँमा। किडनीको समस्या फक, मृगौला फेल भएका जम्मै काम गर्न सुरु होस्। फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा, येशूको नाममा। निस्की निस्की निस्की, छोड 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 छोड, हर बिमारीहरू जाओ, क्यान्सर बिमारी जाओ यीशुको नाउँमा, येशूको नाउँमा। यसै समय एचआइभीको बिमारी फक यीशुको नाउँमा। ओ जाओ जाओ, निस्की निस्की, एड्स बिमारी फक, फ्री येशूको नाममा। गर्भहरू बन्द छ, खुलिजा बन्द गर्भहरू येशूको नाउँमा। गुप्ताङ्गमा बिमारी जाओ येशूको नाउँमा। पेटमा बच्चा छ, सुरक्षित गर्छु गर्भलाई, नर्मल डेलिभरी होस्, ब्लेस गर्छु येशूको नाममा। प्यालेस बिमारी जाओ येशूको नाममा। व्हिल चेयरमा छन्, उठेर हिँड्न सकुन् येशूको नाममा। भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। नसा खप्टिएको छ, च्यापिएको छ, गाह्रो भइरहेको छ, फक येशूको नाममा डढिजा पवित्र आत्माको आगोले, भारा फायर येशूको नाममा। धन्यवाद, धन्यवाद। चङ्गाई छुटकारा दिँदै हुनुहुन्छ प्रभु एक एकको जीवनलाई। मुद्दा मामला चलिरहेको छ, विजय हुन सक्ने मुद्दा मामलामा जुटो केसबाट बाहिर निस्किउन आज प्रार्थना गर्छु। व्यापार व्यवसाय बिजनेसहरू चलिरहेको छैन प्रभु, तपाईँले चल्ने बनाउनु भएको छ। धन्यवाद, धन्यवाद। फँसिएको पैसा चारैतिरबाट आओस्, द्वारहरू खोल्नुहोस्, आउन् चारैतिरबाट फँसेको पैसा येशूको नाउँमा। जति पनि छ मेरो प्रभु, फँसेको पैसा चारैतिरबाट निकालिसक्नु भएको छ, ऋणहरूबाट आजाद गर्नुभयो, फ्री गर्नुभयो प्रभु। गरिबीको श्रापलाई तोड्छु येशूको नाममा, येशूको नाममा। तपाईँ येशूको नाममा शक्ति छ, तपाईँ येशूको नाममा पावर छ, तपाईँ येशूको नाउँमा हो चङ्गाई छुटकारा छ प्रभु। एक एकको जीवनलाई ओ आशिष खोल्दछु आज। हर अपरेसनलाई क्यान्सल गर्छु येशूको नाउँमा। जुन पनि कामहरू आँट्नु भएको छ, जुनसुकै काम होस्, ब्लेस गर्छु आज येशूको नाउँमा। स्यालेरीहरू टाइममा पाइरहेको छैनन्, टाइममा पाउनेछन् अब। हर समस्या, हर रोग, हर बिमारी फायरले आउट भएको घोषणा गर्छु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु येशूको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले सम्पर्क गरेर आफ्नो दशांश भेटी पठाउने इच्छा छ अथवा चर्च भर्नको लागि सहायता गर्ने इच्छा छ भने पठाउन सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँको प्रार्थना विषय जे पनि छ पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। पोखरा न्यु रोडमा हाम्रो अहिले फिलहाल चर्च छ। बिहान 10 बजे शनिबार तपाईँ सङ्गतिमा भेला हुन सक्नुहुन्छ। अनि तपाईँलाई चाहिएको आशिष तपाईँले पाउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। प्रार्थना विषय जे भए नि फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस्। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।